यस कार्यक्रमका प्रायोजक।
Arogin hair clinic, Bishalnagar, Kathmandu.
नमस्कार दर्शकवृन्द, स्वास्थ्यप्रतिको सचेतना नै स्वस्थ र सुखी जीवन जिउने आधार हो भन्ने मूल मर्मलाई आत्मसात गर्दै तयार गरिएको स्वास्थ्य सम्बन्धी यो कार्यक्रम अरोगिनमा समस्त दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू, तथ्याङ्कगत हिसाबले भन्नुपर्दा हाडजोर्नी तथा नसारोग क्लिनिकमा आउने कुल बिरामीमध्ये 60 देखि 70% बिरामीहरू ढाड दुखाइकै समस्या लिएर आउनुहुन्छ। ढाड दुखाइका कारणहरू के हुन्, यसको सही निदान तथा उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीलाई थप जानकारी दिनको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ टिचिङ हस्पिटल महाराजगञ्जका स्पाइन युनिटका वरिष्ठ हाडजोर्नी तथा नसारोग विशेषज्ञ डाक्टर सुशील पौडेल। डाक्टर साहबलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, विषयवस्तुमा प्रवेश गरौँ। यो जुन ढाड दुख्ने थुप्रै बिरामीहरू तपाईँहरूको क्लिनिकमा आउनुहुन्छ होला, के कस्ता कारणले चाहिँ यो ढाड दुख्ने समस्या हुन्छ?
हजुर हजुर। ढाड वा मेरुदण्ड दुख्ने समस्या हुने चाहिँ बिरामीहरू प्रायःहरू दुईवटा एज ग्रुपमा पर्नुहुन्छ, दुईवटा उमेर वर्गमा पर्नुहुन्छ।
हजुर हजुर, ओके, हजुर, ओके, हजुर,
एउटा चाहिँ यङ उमेर वर्गको हुनुहुन्छ, एउटा चाहिँ सर्टेन एज भनौँ न 50 कटेको एज वर्गमा पर्नुहुन्छ।
ओके, हजुर
दुईवटा उमेर समूहमा विभिन्न कारणहरूले गर्दा ढाडको समस्या हुनसक्छ।
हजुर, ओके, हजुर
यङ एजमा जुन चाहिँ ढाडको समस्या हुने चाहिँ डिस्क भन्ने भन्छ, मेरुदण्डको बिचमा एउटा हड्डी जस्तो हुन्छ, त्यो हड्डी होइन डिस्क भनिन्छ त्यसलाई, कुरकुरे हड्डी भनौँ त्यसलाई बुझ्ने भाषामा।
हजुर, ओके, हजुर हजुर,
त्यो कुरकुरे हड्डीमा समस्या भएर त्यो निस्केर नसा छोइएर वा नसा च्यापेर हुने समस्या चाहिँ यङ एज ग्रुपमा एकदम कमन छ।
ओके, हजुर
अनि अर्को चाहिँ एउटा सर्टेन उमेर कटिसकेपछि हाम्रो परिवेशमा चाहिँ 50 कटिसकेपछि जुन चाहिँ ढाडको समस्या आउँछ, त्यो ढाडको समस्या चाहिँ हड्डी खिएर हड्डीको समस्या वा हड्डी खिएर नसा जाने बाटो साँगुरो भएर नसाको सुन्निने समस्या, नसा च्यापिने समस्या, यसरी बुझ्नु पऱ्यो।
हजुर हजुर, हजुर हजुर, ओके, हजुर
कमन कुराहरू यिनीहरू भयो।
हजुर
अरू हाम्रो परिवेशमा चाहिँ अलिक कमन, वेस्टर्न पपुलेसनमा भन्दा अलिक कमन भनेको चाहिँ ढाडको इन्फेक्सन, त्यसमा पनि हाम्रो टिबी, हड्डीको टिबी, ढाडको टिबीको पनि हाम्रो क्लिनिकमा धेरै बिरामीहरू आउनुहुन्छ।
हजुर, ओके, हजुर, ओके। सर, अब हामीहरूले पनि ज्येष्ठ नागरिकहरूको उपचार गर्ने क्रममा धेरै नै बिरामीहरू आउनुहुन्छ जो गर्दन दुख्यो, जो ढाड दुख्यो भनेर, त्यसको प्रमुख कारण चाहिँ के हो?
हजुर हजुर। अब एउटा उमेर कटिसकेपछि ढाड दुख्ने, गर्दन दुख्ने समस्या चाहिँ हड्डी खिएर गर्दा हो।
खिएर। ओके,
र हड्डी किन खिन्छ भन्दाखेरि जुन हिसाबको हाम्रो लाइफस्टाइल छ, काम हुन्छ, जस्तै गाउँघरमा खेतीको काम गर्नु पर्यो, निहुरेर धेरै काम गर्नु पर्यो, भारी बोक्नु पर्यो, सबै चिजहरू बोकेर गर्नुपर्ने हुन्छ, भारी बोक्ने, गर्दनमा नाम्लोले डोकोहरू बोक्ने, पानीहरू बोक्ने, त्यो समस्याले गर्दा हुन्छ।
हजुर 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 हजुर, ओके, हजुर, ओके, हजुर,
वा सहरमा आउनुभयो भने चाहिँ टेबल वर्क जो चाहिँ बसेर गर्ने काम भन्ने हुन्छ, अफिसमा गर्ने कामहरू, जो ड्राइभर पेसामा हुनुहुन्छ, धेरै बस्नुपर्ने मान्छेहरूलाई वा धेरै उभिनुपर्ने मान्छेहरूलाई वा जसको काम चाहिँ निहुरेर गर्नुपर्छ, गृहिणीहरूले पनि निहुरेर काम गर्नुपर्ने हुन्छ, सबै कुरा कपडा धुनेदेखि लिएर सबै कुरा निहुरेर गर्नुपर्ने हुन्छ।
ओके, हजुर हजुर, ओके, हजुर, हजुर
त्यो निहुरेर एउटा समयसँग वर्षौँसम्म त्यसरी निहुरिँदै गयो भने चाहिँ जुन हाम्रो शरीरको एउटा बनोट हुन्छ, एउटा कर्वेचरहरू हुन्छ नि, नर्मल स्ट्यान्डिङ कर्वेचर हुनुपर्ने हुन्छ, त्यो कर्वेचरलाई हामीले भन्नुपर्दा साइन्टिफिकली बायोमेकानिक्स भनिन्छ।
हजुर हजुर हजुर, ओके ओके, हजुर
त्यो ब्यालेन्स, स्पाइन ढाडको ब्यालेन्समा चाहिँ बिस्तारै बिस्तारै गरेर समयसँगै बिग्रिँदै आउँछ।
हजुर
बिग्रिँदै आएपछि सुरुमा चाहिँ मासु खुम्चिन्छ, त्यो मासुको दुखाइ हुन्छ, त्यसलाई नियन्त्रणमा लिएन वा हामीले त्यसलाई ठिक पारिएन भने चाहिँ बिस्तारै हड्डी खिन थाल्छ।
हजुर हजुर,
हड्डी खिँदै जानेपछि नसा जाने बाटो साँघुरो हुन्छ, अनि हड्डीको बिचमा रहेको डिस्क जुन कुरकुरे हड्डी भनेर बुझौँ, त्यसको पनि बाहिर निस्किने प्रेसर परेर त्यस यावत कारणले गर्दाखेरि समस्या हुन्छ।
ओके, हजुर हजुर, ओके,
बेसिकली हामीले समराइज गर्नुपर्दाखेरि चाहिँ यो रोग चाहिँ लाइफस्टाइल हुन्छ नि, हाम्रो जुन काम गर्ने तौर तरिकाहरूको हामीले एउटा सर्टेन डिसिप्लिन हुन्छ, त्यो डिसिप्लिन मेन्टेन गर्न नसकेको कारणले गर्दा समस्या हुने हो।
लाइफस्टाइल, हजुर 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 हजुर। जस्तो डाक्टर साहबले बताइहाल्नु कि उमेर ढल्किँदै गएपछि हड्डी खिने समस्या हुन्छ, अनि कम उमेरका मानिसहरू जो वयस्क अवस्थामा हुनुहुन्छ उहाँहरूमा पनि हड्डी खिने केही अवस्थाहरू हुन्छन्?
हजुर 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 हजुर। अब वयस्क अवस्थामा हड्डी खिने भनेकोलाई चाहिँ कि जन्मजात उसको हड्डी बाङ्गो हुनु पर्यो, त्यसलाई चाहिँ स्कोलियोसिस वा काइफोसिस भनिन्छ।
ओके, हजुर,
त्यस कारणले गर्दा जन्मजात चाहिँ बनोट नै राम्रोसँग भएन भने चाँडै खिन्छ।
ओके, हजुर, ओके ओके, हजुर
वा एकदमै रेयर रोगहरू हुन्छन् जसमा चाहिँ हड्डीमा क्याल्सियम बढी भएर हुन्छ।
हजुर, ओके
अब कसै कसैलाई बाथ पनि हुन्छ, एउटा एङ्कालोजिङ स्पोन्डिलाइटिस भनेको ढाडको हुने बाथ स्पेसली, त्यो चाहिँ अर्ली एज 20 एजमा सुरु भएर खिन सक्छ।
ओके, हजुर हजुर, ए
तर यङ एजमा चाहिँ हड्डी खिने समस्या त्यति कमन होइन।
हजुर
यङ एजमा चाहिँ वयस्क उमेरमा सर्टेन एज ग्रुपको मान्छेमा ढाडको समस्या हुने चाहिँ जुन हड्डीको बिचमा हुने डिस्कमा चाहिँ प्रेसर धेरै भयो भनौँ न, प्रेसर बढी भएर निहुरिँदाखेरि गह्रौँ सामान हुँदाखेरि ढाड सर्कियो भनिन्छ नि, भएर त्यो डिस्क बाहिर निस्क्यो, नसालाई च्याप्नुपर्छ भन्ने छैन, सुजन भयो, भित्र इन्फ्लामेसन भयो, शून्य, भित्र शून्य, त्यसले गर्दा दुखाइ बढी भयो।
हजुर। ओके हजुर। ओके हजुर। ओके शून्य भने ओके हजुर। ए हजुर।
अनि ओल्ड एजमा मैले भनिहालेँ त्यो चाहिँ खिने समस्याले गर्दा।
के डाक्टर साहबले अहिले बताइसक्नुभयो कि अब विभिन्न पोजिसनहरू बस्ने तौर तरिकाहरू नमिलेर पनि कस्तो किसिमले बस्यो भने दर्शकहरूलाई कौतूहलता पनि हुनसक्छ होइन।
हजुर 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 हजुर
हाम्रै अहिले कार्यक्रम हेर्ने बेलामा पनि उहाँहरू एउटा पोजिसनमा बसिरहनु होला, कस्तो पोजिसनमा लगातार बसिरहनेहरूलाई चाहिँ यो ढाड दुख्ने समस्या हुन्छ?
हजुर हजुर हजुर। हाम्रो कस्तो हुन्छ भने ढाडलाई हाम्रो पार्ट हामीले गर्दाखेरि तिनवटा भागमा डिभाइड गर्छौँ। एउटा गर्दन हुन्छ, गर्दन र बिचको भाग र सबसे तलको पुछारको भयो।
ओके हजुर। ओके ओके हजुर।
त्यसको चाहिँ कर्वेचर चाहिँ अब ढाडको कर्वेचर यसो सी जस्तो हुन्छ, यो गर्दनको सी हुनु पऱ्यो, अनि पछाडि गएर यो सेपमा आउने भयो, तलको पछाडि फेरि सी जस्तो हुने भयो।
ओके हजुर हजुर। हजुर
भनेको एनी टाइम बस्दाखेरि हामीले काम गर्नु पऱ्यो, मानौँ कम्प्युटरमा काम गर्नु पऱ्यो भने चाहिँ तपाईँको गर्दन चाहिँ झुकेको हुनु भएन, स्क्रिनको र आँखाको लेभल एउटै हुनु पऱ्यो, यो लेभल हुनु पऱ्यो।
हजुर। ओके स्क्रिन र आँखाको लेभल एउटै हुनु पर्यो।
हामी निहुरिनु भएन, निहुरिनु नपरोस्।
हजुर हजुर
सुत्ने बेला पनि मोटो सिरानी राखेर गर्दन यस्तो पछाडि जानु भएन, त्यो लेभल मेन्टेन हुनु पऱ्यो।
हजुर हजुर।
निहुरिने बेला चाहिँ कम्मरबाट, ढाडबाट निहुरिने होइन कि यो कम्मरको भागबाट, जहाँ चाहिँ खुट्टा र ढाड जोड्ने ठाउँ हुन्छ त्यस भागबाट निहुरिनु पऱ्यो, अनि तल बसेर निहुरेर काम गर्नु पऱ्यो।
ओके ओके। अनि उभिएर निहुरेर जुन हाम्रो ग्रामीण परिवेशमा गाग्रीहरू उचाल्ने, डोकोहरू उचाल्ने गर्नुहुन्छ, त्यो चाहिँ गलत हो।
हजुर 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 हजुर, त्यो चाहिँ एकदमै गलत भयो होइन। तपाईँको कम्मरबाट खुट्टा नेरी जहाँनिर मोड्ने ठाउँ छ त्यहाँबाट निहुरेर अनि त्यसपछि सामान उठाउनु पऱ्यो, त्यो एउटा तरिका भयो।
हजुर ओके ओके हजुर। अनि कहिलेकाहीँ जस्तो क्लिनिकहरूमा पनि देखिन्छ बिरामीहरू चाहिँ यो घाँटी सड्क्यो, यो एकतिर मात्रै मोडिराख्यो, दुख्यो भनेर आउनुहुन्छ, त्यसको कारण चाहिँ के होला?
हजुर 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 हजुर। त्यो चाहिँ भित्र गर्दन उहाँको सुतेको लङ टर्मदेखि मिलिरहेको छैन, लामो समयदेखि उहाँले मोटो सिरानी राखिरहनु भएको छ, वा अचेल चाहिँ नयाँ यो स्मार्टफोन आएदेखि एउटा नयाँ रोग आएको छ, टेक्स्ट नेक सिन्ड्रोम।
हजुर। ओके। हजुर। ओके ओके हजुर
भन्नु खोजेको हामीहरू चाहिँ मोबाइल यसो गरेर चलाउँछौँ नि, टेक्स्ट गर्छौँ भनेपछि गर्दन निहुरिएर बस्यो होइन, त्यो कन्टिन्यू एउटा समयसम्मै भइराख्यो, त्यसको चाहिँ बडीमा चाहिँ डिफेन्स मेकानिजम हुन्छ, त्यो डिफेन्सले कम्पेन्सेट गरिरहन्छ, अनि त्यो कम्पेन्सेटरी मेकानिजमबाट बाहिर गएपछि अल अफ अ सडन ढाडको यो पछाडिको मासु चाहिँ स्पाजममा जान्छ क्या, खुम्चिन्छ।
हजुर। ओके हजुर। ओके हजुर। हजुर हजुर।
त्यो खुम्चिएको दुखाइ चाहिँ गर्दन एकतिर बाङ्गो हुने, त्यो चाहिँ हड्डीभित्र समस्या भएर होइन कि हाम्रो एउटा रङ पोस्चरले गर्दाखेरि लामो समयदेखि हुँदाखेरि अल अफ अ सडन त्यो मेकानिजम शरीरले जुन चाहिँ ब्यालेन्स गर्नुपर्ने मेकानिजम बिग्रियो र मासु चाहिँ खुम्चेर बस्यो।
ओके हजुर हजुर।
हामी चाहिँ मसल स्पाजम हुन्छ नि त्यसलाई, मसल स्पाजम भएर त्यो स्ट्रेन भयो भनौँ न, मसल स्पाजम भयो, त्यस कारणले गर्दाखेरि घाँटीमा एकैचोटि दुख्यो वा बाङ्गो हुन थाल्यो, त्यो चाहिँ स्पाजमको दुखाइ हो।
ओके हजुर हजुर। ओके ओके। जस्तो हजुरले एकदम रमाइलो प्रसङ्ग ल्याउनु भयो।
हजुर
अचेल हाम्रा धेरै दर्शकवृन्दहरू र हामीहरू पनि भनौँ न सोसल साइट, सोसल मिडियामा धेरै नै इन्भल्भ भइरहेको हुन्छ।
हजुर हजुर हजुर
अब हुनु पनि पर्यो सामाजिक रूपमा आफूलाई इन्भल्भ गराइराख्न।
हजुर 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 हजुर।
त्यो क्रममा आफ्नो ढाड चाहिँ नदुखोस् अथवा गर्दन नदुखोस् भनेर के कस्ता सावधानीहरू चाहिँ लिन सकिन्छ?
अब त्यसको लागि चाहिँ तपाईँको सबसे पहिला बस्ने कुर्सी चाहिँ आफ्नो हाइट अनुसार होइन कस्टमाइज गर्नु पऱ्यो।
हजुर। ओके ओके
टेबलमा त्यो अनुसारले स्क्रिनमा तपाईँ ल्यापटप राख्नुहुन्छ, कम्प्युटर राख्नुहुन्छ, तपाईँको घाँटी धेरै निहुरिनु भएन, आँखाको लेभलमा स्क्रिन हुनु पऱ्यो।
हजुर हजुर हजुर।
बस्दाखेरि चाहिँ यो अटेन्सन पोजिसनमा स्ट्रेट भएर ढाडको सपोर्ट पछाडि, यदि पछाडि कुर्सीमा सपोर्ट छैन भने लम्बर सपोर्ट पाइन्छ, त्यो सपोर्ट लगाएर गर्नु पऱ्यो।
ओके ओके ओके।
र यसरी निहुरिएर गर्दनलाई धेरै झुकाएर निहुरेर एक टकले मोबाइल खेलाइरहने गर्नु भएन, ब्रेक चाहिँ लिनु पऱ्यो।
अनि बिचबिचमा ब्रेक पनि लिनु पऱ्यो भन्ने कुरा।
हजुर, कसैको अफिसमा चाहिँ काम छ, टेबल वर्क गर्ने काम भनौँ न गर्नुपर्ने छ भने उहाँहरू आधी घन्टा जस्तो बस्ने कुर्सीमा, त्यो पनि त्यो मिलाएर, त्यो डिसिप्लिन मिलाएर त्यसपछि उठेर 5 मिनट्स जस्तो बिस्तारै घुमेर आएर फेरि बस्ने भनेको बिचबिचमा ब्रेक दिइरहनु पऱ्यो,
हजुर हजुर हजुर। ओके फेरि बस्ने। हजुर, भनेपछि एकनासले बसिरहनु अथवा मोबाइलहरू चलाइरहनु, कम्प्युटर हेरिरहनु चाहिँ भएन, बिचमा ब्रेक चाहिँ लिनु पऱ्यो।
बसिरहनु भएन। हजुर हजुर हजुर
डाक्टर साहब, जस्तो आम मानिसहरूमा यो पनि सोच छ कि जस्तो एकदम कमलो गद्दामा सुत्यौँ भने पनि ढाड दुख्छ, ढाडका समस्याहरू हुन सक्छ भनिन्छ, त्यसबारेमा हजुरको धारणा के छ?
हजुर हजुर। सुत्दाखेरि हामीले जति जसना राखिन्छ त्यो सकभर पातलो र कडा भएको राम्रो, कडा भएको राम्रो।
हजुर। ओके। कडा भएकै राम्रो। हजुर,
त्यो मोटो कुसनहरूमा चाहिँ सुत्नु हुँदैन।
त्यही त, अचेल त त्यो स्प्रिङवाला पनि सिस्टम आइरहेको छ, त्यो चाहिँ।
हजुर होइन, त्यो चाहिँ हाम्रो शरीरलाई बायोमेकानिकल्ली र स्पाइन ढाडको हेल्थको लागि चाहिँ राम्रो होइन।
हजुर, भनेपछि जति कडा भयो र जति पातलो भयो ढाडको लागि त्यति नै राम्रो हुन्छ।
जति पातलो र कडा ढाडको लागि बेटर। हजुर हजुर
अनि डाक्टर साहब, कुन कुन बेलामा चाहिँ जस्तो आम सर्वसाधारणहरू चाहिँ सचेत हुनुपर्छ कि मेरो ढाड दुखाइ चाहिँ अलिक गम्भीर प्रकृतिको छ, यसमा थप उपचार परामर्श गर्नुपर्छ, कुन बेला चाहिँ उहाँहरूले बुझ्नुपर्छ?
हजुर हजुर हजुर।
यदि उहाँको ढाड लडेर दुखेको हो, गरुङको सामान उठाएर ढाड सर्किँदाखेरि त्यो थाहा हुन्छ, उठेर गर्ने बेलामा ढाड सर्किएको जस्तो केही भएको जस्तो, वा खोक्दाखेरि ढाड दुख्ने, त्यो चाहिँ डिस्कको समस्यामा।
हजुर। ओके। हजुर हजुर। ए हजुर। ओके।
यदि उहाँलाई ढाड दुखेसँगै ज्वरो पनि आउँछ, खानामा रुचि छैन, वजन कम हुँदै गएको छ, वा यदि उमेर 18 वर्षभन्दा कम हो, 50 वर्षभन्दा माथि छ र उहाँको फ्यामिलीमा कसैलाई बाथको समस्या छ, वा ढाड दुखे सँगसँगै आँखा पनि रातो हुँदै जान्छ, घाममा हेर्दाखेरि आँखाबाट आँसु आउँछ, पिसाब पोलेको छ ढाड दुखाइ सँगसँगै, वा त्यो व्यक्तिलाई चाहिँ पहिला केही चिजको क्यान्सर थियो, उपचार भयो वा छ क्यान्सर उपचार हुँदैछ, ढाड पनि दुख्यो भने चाहिँ गएर विशेषज्ञलाई भेटेर केही जाँचहरू गर्नुपर्ने हुन्छ।
ओके। हजुर। ओके। हजुर। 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 ओके। हजुर। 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 अनि यस्ता यस्ता समस्याहरू भने चाहिँ विशेषज्ञमा जानु चाहिँ उत्तम हुन्छ।
हजुर हजुर हजुर
अनि डाक्टर साहब, अहिले हजुरले कुरा गर्नुभयो कि जस्तो हड्डीले नसा च्यापिएर पनि ढाड दुखाइका समस्याहरू हुन्छन्, बिरामीले चाहिँ कसरी थाहा पाउने कि मेरो हड्डीले नसा च्यापिएर नै मलाई यस्तो भइरहेको छ भनेर?
हजुर हजुर। यदि बिरामीलाई ढाड दुखिरहेछ, ढाड सँगसँगै खुट्टामा पनि दुखाइ छ, ढाडबाट खुट्टाको घुँडाभन्दा तलसम्म दुखाइ गएको छ, करेन्ट लागेको जस्तो गरेर दुखाइ जान्छ, वा सिस्नोले पोलेको जस्तो हुन्छ, सुतेर खुट्टा उठाउने बेलामा केही चिज तल तानिएको जस्तो अनुभव हुन्छ बिरामीलाई, खुट्टाहरू झमझम गर्न थाल्यो, अनि त्यसपछि आएर हाम्रो पैतालाहरू पोल्न थाल्यो, वा हिँड्दाखेरि अलिकति आधी घन्टा 10 मिनट 15 मिनट हिँड्दाखेरि खुट्टा नै दुईवटा खुट्टा भारी भयो जस्तो गरेर बस्न मन लाग्ने, निहुरिँदा अलि फाइदा भयो जस्तो लाग्ने भयो भने चाहिँ हड्डी सँगसँगै त्यहाँनिर कुरकुरे हड्डी डिस्कको समस्या भएर नसा च्यापिएको वा नसा छोइएको छ भनेर बिरामीले बुझ्नु पर्यो।
हजुर। गएको छ। हजुर हजुर। ए हजुर। ओके। हजुर। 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 ए हजुर। ओके। हजुर। हजुर। बिरामीले बुझ्नु पर्यो।
हजुर
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर एसएमएस गर्नुहोस् 98 011 43 423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
अहिले हामीले लक्षणहरूको बारेमा कुरा गऱ्यौँ।
हजुर
जब कुनै बिरामी तपाईँको क्लिनिकमा आउनुहुन्छ, तपाईँको हस्पिटलमा आउनुहुन्छ ढाड दुखाइ सम्बन्धी समस्या लिएर, तब त्यसको निदान चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ?
हजुर। अब हामीले सबसे पहिला बुझ्नु पऱ्यो कि त्यो ढाडको समस्या त्यो बिरामीलाई किन भइराखेको छ।
ओके। हजुर।
अघि मैले भने कुन कुन बेलामा हामीले जाँचहरू गर्नुपर्छ भनेर, तिनीहरूलाई रेड फ्ल्याग साइन्स भनिन्छ।
ओके। हजुर।
त्यो क्याटेगोरीमा उहाँलाई पर्नुभयो भने हामी एउटा एक्सरे गर्छौँ।
हजुर।
सबसे पहिला ज्वरो पनि छ भने साथसाथ ज्वरो किन आइरहेछ भनेर यसको जाँचहरू हुन्छ, गर्छौँ।
हजुर। हजुर।
एउटा बेसिक लेभल पहिला सबसे पहिला बिरामीलाई हेर्ने क्लिनिकली, उहाँको खुट्टाको ताकतहरूदेखि लिएर दिसा पिसाबको वरिपरि लाटो भएको छ कि छैन भनेर, त्यो हुनसक्छ, 1 लाखमा एकजना सम्भावना छ, त्यो सम्भावना नकार्न मिल्दैन, त्यसलाई हामीले क्लिनिकली रुल आउट गर्छौँ, जाँचेर हेर्छौँ, अनि एउटा साधारण एउटा एक्सरे गराउँछौँ।
हजुर। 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 मिल्दैन। हजुर। ओके। हजुर। हजुर।
अनि एक्सरे गरिसकेपछि के समस्या रहेछ भन्यो भने त्यो उपचार त्यसरी सुरु भयो।
हजुर।
एक्सरेमा हामीलाई पर्याप्त जानकारी पाइएन वा एक्सरेमा चाहिँ हेर्दाखेरि अब के अरू के जाँचहरू गर्नुपर्छ भन्ने लक्षणहरू देखियो भने चाहिँ हामी त्यो एमआरआई गर्नतिर लाग्छौँ।
हजुर। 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 ओके।
वा बिरामीलाई साधारण ढाड दुखिरहेको थियो, हामीले 4 देखि 6 हप्ता उहाँलाई औषधि उपचारमा राख्यौँ, फिजियोथेरापी पनि राख्यौँ, उहाँ निको हुनु भएन, वा उहाँको ढाड जुन दुखाइको लिमिट थियो त्यो बढेर आयो, पहिला ढाड मात्रै दुख्थ्यो, अब खुट्टा पनि दुख्न थाल्यो, खुट्टा झमझमाउन थाल्यो, उहाँ हिँड्दाखेरि अलिकति खुट्टाहरू गल्ने जस्तो सम्भावना देखियो भने चाहिँ हामी एक्सरेको साथसाथ एमआरआई पनि जाँच गर्छौँ।
हजुर। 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 हजुर।
भनेको एउटा लेभल, एउटा कसरी बिरामी आउनुभयो, पहिला उहाँसँग हामीले प्रपर सबै कुरा किन भयो भने हिस्ट्री एउटा लिन्छौँ, एउटा क्लिनिकल एक्जामिनेसन गर्छौँ, त्यसपछि हामी एउटा लगभग डायग्नोसिस होइन, प्रोभिजनल
आउनुभयो। हजुर। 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 हजुर।
हजुर
यो हुन्छ भनेर त्यो प्रोभिजनल डायग्नोसिसमा पुग्छौँ। त्यो प्रोभिजनल डायग्नोसिसमा शङ्का लाग्ने कुराहरू, रेड फ्ल्याग साइन्सहरू थपियो भने एउटा बेसिक जाँच, एउटा एक्सरे भयो ढाडको गर्नु पर्यो।
हजुर छ भने हजुर गर्नु पर्यो। हजुर हजुर
शङ्का लाग्ने कुराहरू, रेड फ्ल्याग साइन्सहरू देखियो भने हामीले फर्दर जाँचेर भनेको ढाडमा हामीले नसा हेर्नु पर्यो।
हजुर हजुर हजुर
मेन चाहिँ नसा हेर्नलाई एमआरआई जस्तो उपयुक्त अर्को छैन, इन्भेस्टिगेसन जाँच छैन।
छैन। हजुर हजुर
नसाहरूको समस्या छ वा त्यहाँ कुनै इन्फेक्सन भएको छ, मानौँ ट्युबरक्लोसिस टिबी भएको छ, बोन टिबी भएको छ, अब कहिलेकाहीँ चाहिँ नसाबाट आउने सानो सानो ट्युमर्सहरू पनि हुन्छ, ट्युमरहरू पनि देखिन्छ।
हजुर हजुर हजुर।
सबै कुरा छर्लङ्ग एमआरआईमा थाहा हुन्छ।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर एसएमएस गर्नुहोस् 98 011 43 423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
Doctor साहब, हजुरको कुराबाट यतिसम्म क्लियर भयो कि सबै ढाड दुखाइको केसमा चाहिँ एमआरआई गर्नु पर्दैन, किनभने एमआरआई अब सबै ठाउँमा सर्वसुलभ पनि छैन र त्यसै गरी त्यसको खर्चको पनि कुरा आउँछ।
हजुर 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 हजुर
भनेपछि रेड फ्ल्याग साइन्स सँग सम्बन्धित कुराहरू छ, लक्षणहरू छ भने एमआरआई चाहिँ गर्नुपर्ने हुन्छ।
कुराहरू हजुर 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 एमआरआई गर्ने अब इन्डिकेसनहरू हुन्छ कहिले गर्ने भनेर।
हजुर हजुर
अब हामीले चाहिँ रोग हामी जाँच किन गर्छौँ भन्ने पहिला आउँछ।
जाँच किन गर्छ? हजुर
जाँच गर्ने पर्ने दुईवटा कारण हुन्छ।
हजुर
एउटा चाहिँ रोग पत्ता लगाउनलाई, रोग पत्ता लगाइसकेपछि फर्दर म्यानेजमेन्ट, उपचार कसरी गर्ने।
पत्ता लगाउनलाई। हजुर ओके
अब हाम्रो नसामा त अब दुई थरीको म्यानेजमेन्ट हुन्छ।
हजुर
एउटा चाहिँ औषधि उपचार भयो र ढाडको केयर कसरी गर्ने भनेको फिजियोथेरापी, ढाडको मासु बलियो कसरी बनाउने, बस्ने कसरी, उभिने कसरी, निहुरिने कसरी, त्यो सबै व्यायामहरू, त्यो डिसिप्लिन सिकाउने भयो फिजियोथेरापी।
हजुर हजुर ओके हजुर हजुर हजुर
र औषधि उपचारहरू, दुखाइको औषधि उपचार, नसा दुखेको औषधि उपचार भयो।
हजुर
अर्को हामीले के गर्छौँ भन्दाखेरि फर्दर त्यसरी पनि ठिक भएन भने हामीले अपरेसन गर्छौँ, शल्यक्रिया गर्नु पऱ्यो।
हजुर ओके हजुर
शल्यक्रिया र यो कन्जर्भेटिभ हुन्छ नि, हामीलाई चाहिँ हामी नन अपरेटिभ भनौँ न, नन अपरेटिभ केयर र अपरेटिभ केयरको बिचमा चाहिँ अहिले बाहिर विदेशतिर चाहिँ 10-15 वर्ष अगाडि सुरु भएको छ र हाम्रो देशमा चाहिँ अहिले 1-2 वर्षमा हामीले प्र्याक्टिस गरेको छौँ।
हजुर नन अपरेटिभ हजुर
बिचमा एउटा इन्टरभेन्सन हुन्छ, पेन म्यानेजमेन्टको इन्टरभेन्सन भन्छ हामीहरूलाई।
हजुर ओके
यो चाहिँ उपचार उसलाई नन अपरेटिभ गरिरहेछौँ, निको हुनु भएन बिरामी, अपरेसन गर्नुपर्ने पनि देखिँदैन, गरिहाल्नुपर्ने छैन।
ओके हजुर ओके छैन। हजुर
बिचमा बिरामीलाई दुखाइ छ, दुखाइबाट निदान कसरी गर्ने भनेर हामी चाहिँ पेन म्यानेजमेन्ट भन्छौँ त्यसलाई। पेन म्यानेजमेन्टको पार्ट भयो।
हजुर ओके
त्यो पार्टमा दुईवटा छ, एउटा चाहिँ इपिड्युरल भनेर भनिन्छ, भनेको ढाडको नसाभित्र इन्जेक्सन लगाउने, अनि अर्को चाहिँ सेलेक्टिभ नर्भ रुट ब्लक भन्ने छ।
हजुर हजुर
त्यो चाहिँ जुन नसा च्यापिएको हो त्यो नसाको वरिपरि सुजन भएर दुख्ने हो, त्यो दुखाइलाई कम गर्ने गरेर हामी इन्जेक्सन लगाउँछौँ।
ओके हजुर हजुर ओके
भनेको अहिले चाहिँ अपरेटिभ र नन अपरेटिभको बिचमा सेमी एउटा इन्टरभेन्सनको मोडालिटी आएको छ।
हजुर ओके
त्यो हामीले प्र्याक्टिस गरिरहेछौँ 2 वर्षदेखि।
ओके हजुर
त्यसको रिजल्टहरू एकदम राम्रो छ।
हजुर
भनेको बिरामीलाई चाहिँ अपरेसनबाट उहाँको एकदम बस्नुभयो, अपरेसन गर्नु परेन।
हजुर हजुर
अपरेसन गर्नु नपरिसकेपछि सबैजनालाई हस्पिटललाईदेखि लिएर पेसेन्टको पनि कस्टको कुरा भएन, कस्ट उहाँको बच्यो, चाँडै काममा जान पाउनुभयो, प्रोडक्टिभ लाइफ पनि हुने भयो।
हजुर बच्यो। हजुर हजुर हजुर
त्यो एउटा इन्टरभेन्सन मोडालिटी चाहिँ नयाँ हामीले सुरु गरेको छौँ। त्यसको रिजल्ट एकदम राम्रो भएर हामीहरू त्यसलाई फर्दर अझै कसरी विकास गर्ने, कसरी त्यसलाई साइन्टिफिक बनाउने होइन, त्यसलाई रिसर्च गरेर रिसर्चको बाबत साइन्टिफिक बनाउने चाहिँ हामी लागिरहेको छौँ।
हजुर बनाउने। हजुर हजुर यो दर्शकवृन्दहरूको लागि पनि निकै खुसीको कुरा हुनसक्छ कि हाम्रै सेटअपमा अब हजुर कार्यरत शिक्षण अस्पतालमा पनि यो सुविधा चाहिँ छ।
हजुर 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 हजुर
हजुर डाक्टर साहब, आम मानिसहरूमा यो पनि भेटिन्छ कि जस्तो जोर्नीहरू दुख्यो अथवा ढाड नै दुख्यो भने आफैले गएर फार्मेसीमा गएर औषधि, विशेष गरी यो दुखाइ कम गर्ने औषधिहरू, पेन किलर खाने पनि छ, त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ र यसका जोखिमहरू, यसका कम्प्लिकेसनहरू के हुन सक्छन् त्यसबारे प्रकाश पारिदिनु।
हजुर हजुर। अब ढाड दुख्ने, जोर्नी दुख्ने कुनै पनि रोगको लागि चाहिँ फार्मेसीमा गएर औषधि किन्ने जुन हाम्रो एउटा ट्रेडिसन जस्तो बसेको छ, त्यो चाहिँ म सही हो जस्तो लाग्दैन मलाई।
हजुर हजुर हजुर, ओके,
किनभने अब साधारण समस्याको लागि चाहिँ औषधि हुन्छ, तर कहिलेकाहीँ चाहिँ जटिल रोगहरू चाहिँ मिस भएको हुन्छ।
हुन्छ, हजुर, मिस, हजुर
दुखाइ भनेको चाहिँ शरीरमा केही सिस्टममा केही गडबडी छ भनेर हामीलाई शरीरले वार्न गरेको होइन, तपाईँलाई चाहिँ समस्या छ तपाईँको शरीरमा, गएर एकचोटि विशेषज्ञलाई भेट्नुहोस्।
हजुर हजुर, ओके, हजुर,
हजारमा एकजना दुईजनालाई जटिल समस्या देखा पर्छ।
देखा पर्छ, हजुर
जटिल समस्या सुरुमै देखा पर्यो, सुरुमै हामीले त्यसलाई पिकअप गर्न सक्यो भने उपचार चाँडै हुन्छ, उपचार गर्न पनि सकिन्छ।
हजुर हजुर
लेट स्टेजमा गयो भने के हुन्छ, उपचार गर्न सकिँदैन, त्यो हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि सर्टेन रेड फ्ल्याग साइन्सहरू हामी कुरा गऱ्यौँ, त्यो बिरामीलाई चाहिँ इग्नोर गरेको हुनसक्छ, वा फार्मेसी जसले औषधि दिन्छ उहाँले पर्याप्त नलेज नभएको हुनसक्छ, वा कार्यव्यस्तताले गर्दा नसोध्नु भएको हुनसक्छ, त्यो डिटेलमा त्यो चाहिँ हुँदैन।
हजुर, हुनसक्छ, हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि त्यो एउटा पाटो भयो, रोग मिस हुने पाटो भयो।
हजुर हजुर
अर्को चाहिँ अब दुखाइ कम गर्ने औषधिको साइड इफेक्टहरू धेरै छन्, सबैलाई हुँदैन तर धेरै हुन्छ।
हजुर हजुर
एउटा सर्टेन पिरियड भनौँ न, हप्ता 10 दिन 2 हप्तासम्म शरीरले मा साइड इफेक्ट कम देखा पर्छ।
हजुर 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 हजुर
ग्यास्ट्रिकको समस्या एउटा छँदैछ, त्यहीमाथि पनि मृगौलाको समस्या हुने चाहिँ एकदम धेरै हुन्छ।
हजुर, त्यही त, हजुर
त्यही भएर चाहिँ अब औषधि उपचार 1-2 दिनलाई साधारण समस्यालाई ठिकै छ, 3-4 दिनभन्दा बढी कुनै पनि समस्या देखा पऱ्यो भने हाड जोर्नीको मात्रै होइन कि कुनै पनि रोगको लागि चाहिँ विशेषज्ञमा जानुभयो भने चाहिँ सबैजनालाई बिरामीलाई चाहिँ चाँडै उपचार हुने म देख्छु।
हजुर हजुर हजुर। भनेपछि आफ्नै हिसाबले ढाड दुखाइकै समस्या भएको खण्डमा कडा खालको पेन किलर र स्टेरोइड जन्य औषधिहरू प्रयोग नगरेकै बेस।
हजुर हजुर, त्यो हजुर
हजुर। अनि डाक्टर साहब, कोही कोही विषयहरू हामी उहाँहरूलाई आक्षेप लाउन त चाहन्नौँ, आयुर्वेदिक उपचार पनि हुन्छ, मेडिकल जन्य उपचार गर्नु पर्दैन भनेर आयुर्वेदिकतिर लाग्नुहुन्छ, त्यसमा तपाईँको धारणा के छ?
हजुर हजुर। अब मलाई आयुर्वेदिकको नलेज छैन होइन, अब मैले त्यो नबुझेको नपढेको विषय भयो।
हजुर हजुर हजुर
तर मेरो जेनरल बुझाइ चाहिँ के छ भन्दाखेरि हाम्रो जुन हामीले प्र्याक्टिस गरिरहेको एलोप्याथी मेडिसिन छ, त्यो एलोप्याथी मेडिसिन आयुर्वेदिकभन्दा धेरै पछि आएको हो।
हजुर हजुर हजुर,
आयुर्वेदिक त परापूर्वकालीनदेखि नै थियो।
ओके
यदि आयुर्वेदिक धेरै इफेक्टिभ हुने भइदिएको भए सायद एलोप्याथीको इन्ट्रोडक्सन गर्न संसारमा जरुरी देख्दिनँ म। किन अहिलेको जमानामा संसारमा जे चिज चाहिँ बडीले काम गर्छ त्यही चिज चल्ने हो होइन।
ओके, हजुर हजुर हजुर, ओके, फिटेस्ट, हजुर,
सर्भाइभल अफ the फिटेस्टको डार्विन्सको थ्योरी हो। यदि आयुर्वेदिकले सबै रोग निको पार्ने भएको भए चाहिँ एलोप्याथी इन्ट्रोडक्सन नै हुन्थेन होला, एलोप्याथी पपुलर हुन्थेन होला।
ओके, हजुर
त्यस कारणले गर्दाखेरि आयुर्वेदिकले नोक्सान गर्छ भनेको होइन, तर यदि रोगको समाधान भएन भने त्यसको फाइदा पनि भएन नि।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि कुनै समस्या छ भने विशेषज्ञकोमा गएर प्रपर एउटा इन्भेस्टिगेसन जाँचहरू गरेर औषधि गर्दा नै बेस्ट होला कि।
हजुर हजुर, ओके, हजुर। त्यही त, निकै नै रोचक हिसाबले तपाईँले जानकारी प्रस्तुत गरिरहनु भएको छ। डाक्टर साहब, यो जुन हजुरले अघि भन्नुभयो अपरेटिभ र कन्जर्भेटिभ खालका ट्रिटमेन्ट प्रोसिड्योरहरू हुन्छन्, कस्तो कस्तो केसमा चाहिँ अपरेसन भन्ने बित्तिकै आम मानिसहरू बिरामीहरू पनि आत्तिनुहुन्छ, कस्तो कस्तो अवस्थामा चाहिँ ढाडको अपरेसन चाहिँ गर्नुपर्ने हुनसक्छ?
हजुर हजुर। अब ढाडको अब हामी स्पेसिफिक भएर काम गरौँ, नसा एउटा च्यापिनेमा भन्ने कुरा गरौँ, किनभने त्यो ब्रड टपिक भयो होइन।
हजुर, ओके, हजुर
नसा च्यापिनेमा कहिले अपरेसन गर्नुपर्छ भन्दाखेरि अपरेसन गरिहाल्नुपर्ने, बिरामी आएकै 1 घन्टा 2 घन्टाभित्र अपरेसन गरिहाल्नुपर्ने, इमर्जेन्सी अपरेसन गरिहाल्नुपर्ने कन्डिसन हुन्छ एउटा।
हजुर, ओके, हजुर,
त्यसलाई चाहिँ हामी कौडा इक्विना सिन्ड्रोम भन्छौँ।
ओके, हजुर
भनेको चाहिँ खुट्टाहरू कमजोर हुन थाल्यो र दिसा पिसाब गर्ने क्षेत्रभित्र चाहिँ लाटो हुँदै गयो, छुँदा थाहा भएन सुरुको लक्षण, वा दिसा पिसाब भइरहेको छैन, पिसाब आफै भइरहेको छ, दिसा आफै भइरहेको छ, खुट्टा कमजोरी हुँदै गएको छ भने तुरुन्तै अपरेसन गर्नु पर्यो।
हजुर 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 हजुर, ओके,
त्यसमा चाहिँ अपरेसन गर्नुपर्छ, कुनै डाउट छैन।
हजुर,
अब अपरेसन अरू कन्डिसनमा कहिले कहिले गर्ने नसा च्यापिँदा भन्दाखेरि यदि मानव बिरामीलाई नसा च्यापिने चाहिँ बारम्बार भइराख्यो, वर्षमा 3 चोटि 4 चोटि भइराख्यो, जसले गर्दा उहाँले आफ्नो नियमित गर्नुपर्ने काम, रोजगारीको काम गर्न सक्नु भएन दुखाइले गर्दाखेरि, त्यो बेला अपरेसन गर्नु पर्यो।
ओके, हजुर, ओके, ओके,
वा दुखाइ यति सिभियर छ, यति गाह्रो भइरहेछ बिरामीलाई, बेडबाट उठ्न सक्नु भइरहेको छैन र उहाँले कुनै पनि औषधि उपचार गर्दा 2 हप्तासम्म निको भएन, दुखाइको लागि मात्रै गर्ने त्यो चाहिँ होइन, बिरामीले होइन म एकदमै गाह्रो भइरहेछ मलाई चाहिँ अपरेसन गरिदिनु भनेर पेसेन्टले डिमान्ड गर्ने कन्डिसन्सहरूमा त्योमा अपरेसन गर्ने।
हजुर, ओके, हजुर, भन्नुभयो, ओके, हजुर,
त्यसबाहेक तेस्रो इन्डिकेसन चाहिँ नसा च्यापेकोमा अपरेसन गर्नुपर्ने छैन।
छैन। डाक्टर साहब, आफ्नो व्यस्त तालिकाका बावजुद पनि हाम्रो स्टुडियोमा आउनुभयो र दर्शकहरूलाई धेरै नै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्दहरू, आज हामीले यो कार्यक्रममा ढाड दुखाइका कारणहरू के के हुन्, यसको सही निदान तथा समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा हाम्रा विशेषज्ञ डाक्टर साहबसँग छलफल गऱ्यौँ।
आशा छ तपाईहरुलाई हाम्रो यो कार्यक्रम निकै नै जानकारीमूलक लाग्यो होला। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित अन्य समस्याहरूको बारेमा विशेषज्ञ चिकित्सकसँग छलफल गर्ने बाचा गर्दै आज तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।